आपने आप बोले ना मुझे।
मैं यहाँ पर थी, क्या बोलते, भेलपूरी खा रही थी, मेरा पति साइड में था, एक इंसान आया, उसने उसको गोली मार दी।
हाँ ठीक है, यहाँ पे
उसने बोला कि ये शायद मुस्लिम नहीं है, उसने उसको गोली मार दी।
नहीं, आप टेंशन मत लो। अब बेटा आप यहाँ पे रहो, हम साथ में। मैडम ये जो वहीद साहब है प्रेसिडेंट, आप टेंशन मत लो, हम बचा देंगे, कोई बात नहीं।
मेरे पति को बचा लो, प्लीज भगवान के लिए बचा लो।
भैया तो करिए फोन दब सिमन your reason क्या है। ठीक है, हम बचा देंगे ना, आप टेंशन मत लो। मैं आ रहा हूँ। मैं कहाँ पे आपका ये हस्बैंड? क्या हुआ इसको, क्या हुआ?
Please, please, please ask for help. We don't need this.
Okay, don't worry, don't worry. You okay?
Please.
You need a water sir?
Sir, we'll manage. Just ask for help.
हाँ okay, you first you give the hands water, drop of water, take a drop of water sir please.
Please cut short. He has blank water. Please.
Pahalgam में हुए सबसे घातक आतंकवादी हमले के एक दिन बाद पाकिस्तान ने हमले से किसी भी तरह के संबंध से इनकार किया। ख्वाजा आसिफ ने आतंकवाद के खिलाफ पाकिस्तान के रुख पर जोर दिया और कहा कि इस घटना में पाकिस्तान को दोषी ना ठहराए जाने की बात कही। पाकिस्तान के रक्षा मंत्री ने इस मामले में उल्टा भारत पर दोष लगाते हुए कहा कि भारत में विभिन्न राज्यों पर आतंकवादी हमले के बाद प्रधानमंत्री नरेंद्र मोदी सऊदी अरब का दौरा छोटा कर भारत जल्दी पहुंचे।
माफ कर दो, मगर उत्थे दी सरकार ने उन्होंने नहीं मन्नेआ और उसनूं सरेआम बाजार।
हुनुहुन्छ, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। रूपकजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल नमस्कार हजुर, तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिकै छ हजुर, भन्न पर्यो।
यतिखेर भारतको जम्बुकस्मिरमा घटेको घटनाले नेपाली समाजलाई, नेपाललाई पनि दुःख तुल्याएको छ। एकजना व्यक्तिको मृत्यु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? तपाईँ कतिको जानकार हुनुहुन्छ भारतको जम्बुकस्मिरमा घटेको यो घटना?
नेपाललाई मात्र दुःख होइन होला, विश्वलाई दुःख पर्यो नि। त्यसो त नेपाली एकजना मरे तपाईँको विश्वको हिसाब गर्नु भने त 26-25 जना त 25-26 जना त अरू देशको पऱ्यो नि त।
26 हो,
जहाँ जहाँको मरे पनि एउटा हाम्रो मान्छे मरे कि मान्छे तनाव छ, दुःख छ, दुःख लागिरहेको छ।
मरे
अब हाम्रो नेपाली पनि उता जम्बुकस्मिर भने एउटा घुम्न जाने पर्यटकीय स्थल रहेछ।
एउटा पर्यटकीय स्थल, एउटा रमणीय ठाउँ होइन। त्यस्तो एउटा राम्रो ठाउँमा, एउटा पर्यटकीय स्थलमा त्यस्तो आतङ्कवादीहरूले हमला गर्नुपर्ने, गोली चलाउनु पर्ने, 25-26 जना मर्नुपर्ने अवस्था कसरी सिर्जना भयो? यो के बुझ्नु भएको छ तपाईँले?
अब घटना कतिखेर घट्छ, कहाँ घट्छ, के हुन्छ, कसो हुन्छ त कसलाई थाहा हुन्छ र। अब त्यो आतङ्कवादीले हान्यो भन्छन्। अब आतङ्कवादी कहाँको हो, को हो, अझसम्म खुल्या छैन। मैले यसो सोद्धाखेरि पाकिस्तानको हो कि भन्ने अघि मैले न्युज हेर्दा थाहा पाएको थिएँ। अब यो घटना सिर्जना हुनुको मेन कारण भनेको अब पहिला पहिलादेखि नै लडाइँहरू चाहिँ भइरहेको छ। हेर्नुहोस्, अब पहिलो एकचोटि युद्ध भयो, विश्वयुद्ध भयो, पहिलो युद्ध भयो होइन, विश्व फेरि विश्वमा दोस्रो युद्ध भयो, अब धेरैले तेस्रो युद्ध पनि हुन्छ भन्छन्।
होइन, यो घटनाले दोस्रो युद्ध, तेस्रो युद्ध, विश्वयुद्धकै झल्को दिन्छ।
त्यस्तै यतै यो ठाउँ
यसले सङ्केत गरे हो। तपाईँले के बुझ्नु खोज्नु भयो भने के?
अब ठाउँ ठाउँमा यस्ता आतङ्कवादीहरू निक्लिन थालेपछि, झैझगडा गर्न थालेपछि, द्वन्द्व गर्न थालेपछि, लफडा गर्दै गएपछि ल एकछिनको लागि 100% पाकिस्तानको त्यो आतङ्कवादी समूहले हान्यो भने हुन त जम्बुकस्मिरमा पहिला पहिला लडाइँ हुन्थ्यो, त्यो नजिक नजिक भन्ने मैले सुनेको छु है। अब
यतिखेर भारतमा सुरक्षा तैनात गरिएको छ बोर्डर।
मोदी दौडेर आइसक्यो हेर्नुहोस्, बाहिर साउदी गएको मोदी पनि
हो, साउदी अरब भ्रमण घुम्न गएका थिए,
उनी के भयो ल आफ्नो देशमा भनेर आत्तिएर आइसकेको छ नि। अब भोलि रिस उठेर मोदीलाई रिस उठ्यो भने ए त्यो एकछिनलाई त्यो आतङ्कवादी पहिचान भएर पत्ता लगाएर दुई तिनजना छ अरे भन्ने मैले यसो सुने है, उनीहरूले मैले हामीले हाने हो भन्ने तरिकाले बोलिसकेर भन्ने सुनेको छु।
आइसक्यो। हो।
अब यताबाट नै हान्ने हो भने बिस्तारै बिस्तारै देश देश दुई तिनजनाले गर्दाखेरि तपाईँको दुई चारजना हाम्रो नेपाली जनताले कतै गएर त्यसरी हान्न थाल्यो भने अर्कोले हाम्रो नेपालीलाई नेपाल हो भनेर देशैभरि रिस राग सान्न थाल्यो भने अनि त्यहाँ लफडा त्यहाँ लफडा लफडा हुँदै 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 आगो दन्किनै सक्छ नि।
तर
कतिले भन्दैछन् यो घटना चाहिँ अमेरिकाले घटाएको घटना हो पनि भन्दैछन्। जुन भारतका नरेन्द्र मोदी जुन साउदी अरब भ्रमण गएको भोलिपल्ट चाहिँ अमेरिकाबाट एकजना नेता, ठुलै नेता आएछन् भारतमा र त्यसपछि चाहिँ जुन यो घटना घटेछ, यो तपाईँको एनालाइसिस के छ? यो कसरी घट्यो होला?
मैले
यो कतिले भन्छन् गृह युद्ध नै हो, यो भारतभित्रै घटेका घटनाहरूले गर्दा यो अहिलेको घटना सिर्जना भएको भन्ने कुरा भइरहेछ।
होइन, तपाईँले अमेरिका भन्नुभयो, अमेरिकाको घटना त हामीले सुनेकै हो। हेर्नुहोस्, अमेरिका भने यो विश्वमा शक्तिशाली राज्य हो भनेर बुझ्छौँ। अब शक्तिशाली राष्ट्रले जस्तो अब म एकछिन उसलाई बलियो छु भने, म ठुलो छु भने, अब म तपाईँको अरूलाई यसो जिस्काउन खोज्न, न्यु खोज्न, तालपरे कुट्न ओर्न हान्न, त्यस्तो रहर आनन्द लिने नै हुन्छन् भनौँ। अथवा तपाईँको के भने गृह युद्ध भन्नुभयो नि तपाईँले, जस्तो देश देशमा, जस्तो हाम्रै नेपालमा पनि बेला बेलामा यस्तो यो दाजुभाइ दाजुभाइ लडाइँ गरिदिने, झैझगडा गर्ने, उचालिदिने, अरूले बाह्य शक्तिले त्यस्तो कार्य त गर्छन् अनि हाम्रो देशलाई अविकसित बनाउन चाहन्छन् नि त। त्यस्तै त्यो पनि हुन सक्ला, किनभने अमेरिकाले तपाईँको बेला बेलामा ठाउँ ठाउँमा यस्तो लडाइँको लागि सहयोग गरेको, जस्तो युद्ध बनाइदिने, युद्ध बनाइदिइसकेपछि यो हात हतियार बेचबिखन गर्ने, हात हतियार बेच्ने देशले पनि यस्तो कार्य गर्छ अरे भन्ने मैले सुनेको छु। अब हात हतियार कहाँ बन्छ भन्नेतिर पनि अब यो बुझ्दै जाँदाखेरि तपाईँको अहिले ठ्याक्कै दोष चाहिँ नलाउँ त, त्यस्तो सुन्न चाहिँ सुने अमेरिकाले पनि त्यस्तो रिस राग गर्ने, चारतिर द्वन्द्व फैलाइदिने, त्यो एमसिसीको नाउँमा यस्ता यस्ता कुराहरू नसुने होइन, सबैले सुने। अब मैले ठ्याक्क अहिले यही नै हो भनेर नभनौँ।
अब जुन भारतको घटना जुन कतिले भन्छ नि यो धार्मिक कुराहरूलाई लिएर धार्मिक युद्ध बनेको हो, धार्मिक युद्ध घटनाको हो, यो छानी छानी हानेको, गोली ठोकिएको भन्ने कुरा पनि आएको छ। तपाईँले के बुझ्नु भएको छ?
त्यही त, अब यो तपाईँको हिन्दू भन्ने, कोही मुस्लिम भन्ने, कोही क्रिस्चियन भन्ने होइन, अनि तपाईँको झैझगडा गर्ने, द्वन्द्व गर्ने त अस्ति नेपालमा वीरगन्जमा पनि त भयो नि त।
हो हो, कर्फ्यू नै लाग्यो।
कर्फ्यू नै लागू गर्न पर्यो, कोही प्रहरीको दाँतै बुझ्यो हेर्नुहोस्।
हो।
अब हिन्दू र मुस्लिम झैझगडा गरे, अब बिस्तारै ठुलो भइदिएको भए धन्न रोक्यो है, शान्ति सुरक्षा भयो त्यहाँ चाहिँ। अब यस्तो मैले चाहिँ के भन्न चाहेँ भने यस्तो यो झैझगडा अन्त्य गर्न, यो गोली हानेर मारिएको छ।
ए अब यतिखेर त्यो जम्मू कश्मीरमा अहिले त्यहाँ त्यो ठाउँमा अब सुरक्षित चौतर्फी तैनात गरिएको छ, त्यहाँ पनि कर्फ्यू लाग्ने अवस्था छ। अब त्यहाँका गृहमन्त्रीको त्यहाँ भ्रमण गरिसकेका छन्, अनुगमन गरिसकेका छन्, त्यहाँको घटनास्थलको विषयमा त्यहाँ गइसकेका छन्।
अब आत्तिन त सबै आत्तिन त तपाईँको,
त्यहाँको अवस्था हेर्दाखेरि निकै भयावह छ। पर्यटकहरूको झोलाहरू छन् यताउता, टिपुन त्यो खाजा लिएकाहरू टिपुनहरू त्यता छरपष्ट छन्, रगतका डामहरू मात्रै छन्, रगतको खोलो बगेको छ त्यो ठाउँमा, यतिखेर सशङ्कित बनेको छ त्यो ठाउँमा। हेर्नुहोस् त।
मैले नि छ त भनिरहेको छु नि, हेरेको त हो नि, देखेर त दुःख लागेर त मैले यी कुराहरू राख्दैछु नि हजुर। भन्न खोजेको त्यो जुन ठाउँमा घटना घट्यो नि, त्यो एउटा ठुलो भारतलाई नै दाग हो के, भारतलाई नै दाग लाग्यो के।
हो, भारतलाई ठुलो धक्का भयो होइन यो?
अब जम्बुकस्मिर त्यति राम्रो ठाउँमा 26-27 जना मान्छे मरिसकेपछि अन्धधुन्धहरूले गोली हान्दाखेरि सुरक्षा नै छैन भने त्यो ठाउँमा मान्छे जानै छोड्छन् नि।
हो हो
आज हाम्रो नेपाली मऱ्यो, अरू देशको मरे होइन, त्यो ठाउँमा पर्यटकै आउन छोडे।
हो।
यो त मोदीलाई चुनौती।